कविताको शीर्षक हो प्रश्न। बिजुली चम्के जस्तै बादलका केही टुक्राभित्र मिलिक्क कतै जन्मिएको बिजुलीको जीवनभन्दा पनि छोटो हताशमा केही खोज्दै खोज्दै नागबेलीको लय बोकेर बगिरहेको नदीमा दिनौँ आफ्नो फेरिएको अनुहार हेरेर मुस्कुराइरहेको जुनको फिका मुस्कान र त्यही मुस्कानभित्र डुबुल्की मारिरहेका माछाका केटाकेटीको लुकामारी जस्तै नभेटिएपछि जीवनको लय सोच्न थालेको छु। अचेल जीवन नाटक रहेछ, सम्बन्धहरू भ्रम रहेछन्। हामी अँध्यारोमा हात्ती छामेर परिभाषा गर्न निस्किएका फगत कार्टुन चित्र भन्दा फरक हुन नसकेका अनुहार रहेछौँ। किन रात छिट्टै बिउजिन्छ, दिन हतार गरे झैँ गर्छ निदाउन। समयले दिनलाई कुम्भकर्ण र रातलाई पोस्टरमा क्रान्तिको आगो सल्काइरहेको शहीदको क्रोधित तर मलिन अनुहार जस्तो बनाउँछ र प्रश्न तेर्साउँछ, के मृत्युभन्दा प्रिय कुनै निन्द्रा होला जीवनमा? आशाको कुन इन्द्रेणीको खोजीमा अस्ताउँदैछ मेरो जीवनको कलिलो घाम। रेटिना भन्दा पनि सूक्ष्म आशा बोकेर बुढो चौतारीको पेटीमा यो युग बोकेर बागचाल खेलिरहेका कछुवा आफ्नो शरीरको रेसाभरि यही समय उनेर पर्खिरहेका हिउँद जस्ता खरायो देखेपछि मेरो मनमा एउटा प्रश्न बिउजिएको छ। मैले पर्खिरहेको समय, मैले पर्खिरहेको जीवन प्रेम हो वा मृत्यु? धन्यवाद।